नमस्कार नमस्कार, फेरि पनि नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। प्रतीक्षा रथ हुनुहुन्छ टी टाइममा। आज अब अतिथि आउने बेला भइसकेको छ, को नयाँ अतिथि लिएर आउनुभएको छ भनेर सोच्दै हुनुहुन्छ होला। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको बसाइमा आउनुभएको अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार हुनुहुन्छ बिजु बज्र हुनुहुन्छ। हामी स्वागत गरौँ टी टाइममा उहाँलाई। स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद त्रिपाठीजी र नेपाल टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम। अहिले विगतमा म 6 महिनादेखि बिरामी थिएँ र यो महिनादेखि म एकदम रिकभर भइरहेको छु, राम्रो भइरहेछ, सन्चै छु म। हजुर हजुर।
सन्चै हुनुहुन्छ। बिचको समयमा हामीले फेसबुकमा यहाँको स्वास्थ्य दीर्घायुको कामना गरेर धेरैजना सङ्गीतकारहरू चिन्तित हुनुभएको देखेका थियौँ। यहाँलाई हामीले हस्पिटलको बेडमा देख्थ्यौँ, तर खुसी लाग्यो आज यहाँ स्वस्थ हुनुहुन्छ, हँसिलो हुनुहुन्छ, टी टाइममा आउनुभएको छ। यहाँको यो महत्त्वपूर्ण समयको लागि हामी टी टाइम परिवार यहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। के भन्न चाहनुहुन्छ उहाँ सङ्गीतकारहरू, उहाँ गीतकारहरू, सङ्गीतकर्मीहरूप्रति?
म चाहिँ उहाँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै पहलमा मैले विभिन्न उपचारका स्रोतहरू भेटेँ। मलाई देश विदेशका मेरा फ्यानहरूले, यहाँका सङ्गीतकार सङ्घले धेरै नै मद्दत गर्यो। इभन मलाई नेपाल सरकारले पनि हेल्प गर्यो।
हजुर,
जसको बावजुद हामी कलाकारहरूलाई सबैलाई यो समस्या पर्छ, अब यस्तो समस्या नपरोस् भनेर हामी सङ्गीतकार सङ्घ यसरी लागिरहेछौँ कि हामीले आफ्नै फन्डहरू सिर्जना गरेर विभिन्न च्यारिटी सोहरू गरेर यसलाई अगाडि बढाउने हामीले प्रयत्न गरिरहेका छौँ। सो हामी सफल बनाएरै छोड्छौँ। अब म पनि लगभग निको भइसकेँ, म यही काममा लागिरहेको छु।
साँच्चै नै है, कलाकारहरू मेहनत गर्नुहुन्छ, वर्षौँदेखि सङ्घर्षरत एउटा पहिचान बनाऊ भनेर लागिराख्नु भएको छ, तर उहाँहरूलाई आपद विपद पर्दाखेरि सहयोग गर्ने कसले त? संस्था त छन् केही संस्थाहरू, तर ती संस्थाहरू नामका मात्रै संस्था छन्। जब यहाँ निकै नै अस्वस्थ हुनुहुन्थ्यो, हस्पिटलको बेडमा छटपटाइराख्नु भएको थियो, त्यतिखेर ती सङ्गीतकार, ती गीतकारहरूको मनमा यहाँप्रति धेरै नै एक प्रकारको विश्वास यहाँले जमाइसक्नु भएको थियो, सङ्गीतको क्षेत्रमा निकै नै अगाडि पनि बढिसक्नु भएको थियो।
हजुर
यहाँलाई सहयोग गर्ने हातहरू त आए, यहाँ जस्तै अन्य कलाकारहरूलाई, अन्य सङ्गीतकर्मीहरूलाई, यो सङ्गीतको क्षेत्रमा लागिराख्नुभएका कलाकारहरूलाई त्यो समस्या नआउला भन्न पनि सकिन्न।
एकदम।
यहाँले यो विचार पुर्याउनु भएछ यहाँलाई परेको कारणले गर्दाखेरि।
हजुर
तर हामीले यतिखेर सोच्ने बेला आएको छ कि अब कलाकारहरूको लागि पनि एउटा फन्ड बनाउनु पर्छ, त्यहीबाट उहाँहरूलाई परेको खण्डमा सरकारबाट हात थाप्नुभन्दा पनि, होइन?
हजुर हजुर। हामीले विगत 2-2.5 महिना अगाडि हामीले पत्रकार बन्धुहरू जुन हाम्रो यो मनोरञ्जनको विषयमा पत्रकार हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने यो विभिन्न पहलहरू हामीले गरिसक्यौँ। अब चाहिँ यस्तो नहोला जबकि यो निरन्तरता हामीले दियौँ भनेदेखि सम्पूर्ण मतलब सङ्गीतकार साथीहरूलाई, गीतकार साथीहरूलाई, गायक साथीहरूलाई हामी हेल्प गर्ने पक्षमा हामी छौँ र त्यही काममा हामी लागिरहेछौँ। अब विगतमा हाम्रो नउठिरहेको रोयल्टीहरू उठ्ने क्रममा छ। यो रोयल्टी संस्थामा पनि हामी इन्भल्भ छौँ, सङ्गीतकार संस्थामा पनि इन्भल्भ छौँ। सबै मिलिउरी हामीले चाहिँ यो काम अगाडि बढाइरहेछौँ र जसले गर्दाखेरि नेपाली स्रष्टाहरू अनुशासित भएर बसेकाहरूलाई यो चाहिँ हामी डाइरेक्टली चाहिँ हामी चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर यही मिडियाबाट म भन्न चाहन्छु।
हामीले केही देशहरूमा देखेका छौँ युट्युब मार्फत नै चलेका गायकहरू कोही अरबपति भए, कोही करोडपति भए भन्ने सुनेका छौँ गीतकै रोयल्टीबाट। तर नेपालमा यो प्रावधान छैन कि यो विधान छैन कि एउटा गीत चल्यो भनेदेखि चलेको मात्रै सीमित, नाममा मात्रै सीमित हुन्छ,
हजुर हजुर। यो कारण चाहिँ के छ भनेदेखि उहाँ हाम्रो विदेशमा चाहिँ त्यो नियम बनिसकेको छ र उहाँको उताको नियम र हाम्रो नियम अलिकति फितलो छ। यहाँको नियमलाई अलिकति फितलै भनिदिनुपर्छ, किनभने हामीले इस्टाब्लिस गरेको संस्था 10औँ वर्ष भइसक्यो र त्यसले केही रोयल्टीहरू उठेका छन् जसले चाहिँ 10-15 जना मान्छेहरू लाभान्वित भएको देखिन्छ। त्यो हामीले डेटा पनि यहाँ उपलब्ध गराउन सक्छौँ। तर विदेशमा उठ्नु यहाँ नउठ्नु, तर विदेशमा अहिले उठिसक्यो, यहाँ उठ्ने क्रममा छ, त्यो उठ्छ एक दिन।
उठ्छ।
हजुर
एक दिन सङ्गीतकर्मीहरूको पनि त्यो अवस्था आउनेछ कि सङ्गीतबाटै बाँच्ने आधार बन्नेछ।
एकदम एकदम 100%।
यहाँले त धेरै चर्चित गीतहरू सङ्गीत गर्नुभएको छ है।
हजुर
हाम्रो रेशमाजीको मैठुली भई छुरेले पनि निकै नै चर्चा कमायो।
हजुर हजुर।
अब पछिल्लो समयमा यहाँको कस्ता गीतहरू सङ्गीत भएका गीतहरू आउँदैछन्?
अहिले मेरो रिसेन्टली सुगम पोखरेलजीको एउटा गीत छ जुन कोमल सयपत्री बहिनीले लेख्नु भएको छ र सुदन ढकाल। यो थुप्रो गीतहरूको भिडभाडमा अहिले एउटा गीत चाहिँ नलिना चित्रकारको रिसेन्टली हामीले यही सोमा हेर्न पाउँछौँ, जहाँसम्म लाग्छ यो पहिलो रिलिजै हुनुपर्छ।
हजुर,
र सुगम पोखरेलजीको गीत पनि मैले चाहिँ यहाँ पहिलो ऊ नै हो, यो चाहिँ रिलिज गर्न खोजेको।
कस्तो गर्नुभएको छ अलिकति गुनगुनाइदिनुहोस् न, यहाँ त गायक पनि त हुनुहुन्छ नि।
होइन, मैले गाउन चाहिँ मैले गाइसकेपछि एकचोटि गाइसकेपछि बल्ल गीत मतलब गायकहरूले गाउने हुन्।
हजुर हजुर हजुर
सानो मायाले तिम्रै मायाले यस्तो टाइपको गीत छ। कहिले काहीँ हँसाउँछ सानो मायाले, कहिले धेरै रुवाउँछ सानो मायाले, सानो मायाले तिम्रै मायाले, यस्तो टाइपको पप बिटमा गीत छ यो। यो गीतहरू हामीले चाहिँ फर्स्ट यहीँबाट हामी रिलिज गर्दैछौँ। र मलाई जहाँसम्म लाग्छ कलाकार साथीहरू, अब मान्छेको जीवन हो, कहिले दुःख पर्छ, कहिले सुख पर्छ, कहिले बिरामी भइन्छ, मान्छेको चोला हो। तर म चाहिँ अहिले बिल्कुलै एकदम फ्रेस भएर आएको जानकारी पनि दिन चाहन्छु।
हजुर।
र दुई तिनवटा फिल्महरूको कामहरू हामी गर्दैछौँ। मेरो बाबु पनि सङ्गीतकार भइसकेको छ, गोविन्द बज्र उसको नाम। उसले स्पार्क भन्ने फिल्मको सङ्गीत भर्खर सिद्ध्याएको छ। म चाहिँ अब नेपाली रोमियो भन्ने फिल्ममा हात हालेको छु। त्यो फिल्मलाई हामी लगभग 6 महिनाभित्र तपाईँहरू समक्ष देखाउन नै सक्छौँ। अहिले फिल्मको म्युजिकको कामहरू हुँदैछ। यस्तै यस्तै मनका बहहरू पोख्न मलाई चाहिँ यो टेलिभिजन नेसनल टेलिभिजन भएको हुनाले मैले चाहिँ केही साथीहरूलाई फोर्स पनि गरेँ। त्यहाँ मैले इन्टरभ्यू पहिला दिएको थिएँ, एकचोटि दिनु पाए हुन्थ्यो भन्ने जस्तो मलाई लागिरहेको थियो। सो आज
होइन, हामीलाई लाग्यो कि केही समय अगाडि मात्रै यहाँ बेडमा हुनुहुन्थ्यो, हस्पिटलको बेडमा।
हजुर हजुर
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ चर्चित सङ्गीतकार अनि गायक पनि उहाँ हुनुहुन्छ है, बिजु बज्र हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
वज्र रूपमा उपस्थित हुनुहुन्छ आज। के भन्नुहुन्छ भगवानप्रति, कसको कारणले गर्दाखेरि आज म यति फ्रेस भएर बोल्ने मौका पाइरहेको छु, फेरि सङ्गीतमै फर्केको छु, फेरि आफ्नो नयाँ जीवन जसरी चाहिँ यो जीवनलाई अगाडि बढाउँछु भनेर चाहिँ यो क्षेत्रमा लाग्नु भएको थियो, त्यसरी नै अगाडि बढ्ने मौका पाइराख्नु भएको छ।
अलिकति कुरा स्वास्थ्य सम्बन्धी कुरा मैले यहाँ गर्नै पर्ने हुन्छ। जब स्वास्थ्यको कुरा हुन्छ मैले एक कुरा भन्नै पर्ने हुन्छ। आम नेपालीहरूलाई थाहा नभएको विषय जुन मैले डक्टरकोबाट सिकेँ, मान्छेलाई हार्ट एट्याक भएको मान्छेले थाहै पाउँदैनन् र थाहा पाइसकेपछि मुटु रोग हस्पिटल भनेको गङ्गालाल त्यहाँ जानुपर्छ भन्ने पनि चेत नहुँदो रहेछ मान्छेलाई। र त्यसको कारणले एक घन्टाभित्र जसोसुकै हार्ट एट्याक भए पनि बिरामी त्यहाँ हस्पिटलमा पुगियो भनेदेखि उहाँहरूले बचाउनुहुन्छ। मैले एक हिसाबले भगवान् उहाँहरूलाई पनि, डक्टर साहबहरूलाई पनि म दिन्छु। र फर्स्ट अफ अल मेरो मिसेसलाई पनि मैले सम्झिनुपर्छ। मलाई हार्ट एट्याक हुन बित्तिकै करिबन आधा घन्टामा म हस्पिटल पुगेको थिएँ एम्बुलेन्सबाट। र यो चेतना चाहिँ प्राय सबैले थाहा पाउने कुरा हो, थाहा पाउनु पर्ने कुरा हुन्छ कि उसले हार्ट एट्याक भइसकेपछि मेरो चाहिँ मलाई यो गाह्रो भयो भनेपछि ऊ सिधै हस्पिटल पुग्यो भने एक घन्टाभित्र पुग्यो भनेदेखि सो मान्छे बाँच्न सक्ने धेरै सम्भावना हुन्छ। हामीले सुन्छौँ नि, राति मान्छे सुत्यो, बिहान उठ्दा बितिसकेको हुन्छ, ऊ थाहा नपाएर उसले चेत पाउँदैन। त्यो बेलामा उसलाई निगरानी गर्ने जस्तो मैले मेरो मिसेसले मलाई तुरुन्तै हस्पिटलसम्म पुर्याएर सहयोग गरिन् भनौँ, हरेक मिसेसले गर्लान् त्यो अर्को कुरा हो। तर उनलाई के थाहा थियो कि उसलाई हस्पिटल पुर्याइयो भनेदेखि बाँच्छ भन्ने हिसाबले। र म विगत 19-20 दिन जति म चाहिँ त्यहाँ चाहिँ बसेँ हस्पिटलमा र विभिन्न अहिले प्राकृतिक थेरापीदेखि लिएर सम्पूर्ण चिजमा ध्यान दिइरहेको छु, खानपानमा ध्यान दिइरहेको छु। म सम्पूर्ण सङ्गीतकार साथीहरूलाई पनि भन्दछु, म चाहिँ मादक पदार्थ सेवन एकदम कम गर्नुहोला, ठिक्क गऱ्यो भने त्यो औषधि हुन्छ, धेरै गऱ्यो भने मलाई जस्तै हुन्छ। म त्यो भन्न चाहन्छु।
त्यही नै थियो कारण।
कारण त्यो पनि हो र त्यो विगतको उसमा चाहिँ मान्छेको निन्द्रा पनि एकदम ठुलो रोग निम्त्याउने चाहिँ हामी 2 बजे सुतेर 6 बजे उठेर फेरि सुटिङ गर्न हिँड्थ्यौँ। त्यस कारणले गर्दा त्यो फिल्मको दौरानमा देखि लिएर अब खानपानदेखि लिएर सबै कुराले चाहिँ, र मलाई एकदम दिक्कत यादव खरेल दाइले भन्नुभएको थियो, आफ्नो स्वास्थ्यलाई केयर गर्नलाई आफ्नो शरीरले नसक्ने काम चाहिँ गर्नु हुँदैन भनेर भन्नुभएको थियो। त्यो जुन मलाई चाहिँ गुरु वचन जस्तो लागिरहेछ।
अहिले आफ्नो कुन गीतलाई स्मरण गर्न चाहनुहुन्छ? यहाँले नि गाउनु भएको छ, रेकर्ड गर्नु भएको छ नि है?
मैले रेकर्ड त धेरै गानाहरू गराएको छु, तर मलाई चाहिँ मार्केटमा लाउने चाहिँ त्यस्तो ऊ चाहिँ भएको छैन।
हजुर,
मैले चाहिँ बिल्कुलै नयाँ गीत, फिल्मकै गीतहरू म देखाउन कोसिस गर्छु। एउटा गीत गाएको पनि छु।
हुन्छ, सुनाइदिनुहोस् न अलिकति।
अब त्यो गीत यस्तो छ, तपाईँको आँखैको बन्दुक टाइपको अलिकति आइटम नम्बरको छ। त्यो यसरी डाइरेक्ट गाउँदा रमाइलो हुँदैन, जति सेन्टिमेन्टल गाउँदा रमाइलो हुन्छ नि, मतलब डाइरेक्ट त्यो फनी टाइपको गीतहरू गाउँदा रमाइलो हुँदैन।
म चाहिँ त्यसको टेपै उपलब्ध गराउँला।
एउटा सेन्टिमेन्टल भए पनि गाइदिनुहोस् न त।
सेन्टिमेन्टल चाहिँ म के गीत गाउँछु भनेदेखि हाम्रो स्वर्गीय फतेमान दाईको गीत एउटा गाउन चाहन्छु। झरी परिरह्यो मनमा थामिँदैन आँसु, झरी परिरह्यो मनमा थामिँदैन आँसु, किन भन्छु निर्मोहीलाई मनमा नै मेरी मायालु, किन भन्छु निर्मोहीलाई मनमा नै मेरी मायालु। यो गीत
किन सम्झिनु भयो यो गीत आज?
मलाई यो गीत गाउने फतेमान दाई एकदम मन पनि पर्छ र मेरो सेन्टिमेन्ट उहाँसँग धेरै जोडिएको छ र यो गीत नै मलाई स्पेसली अहिले पछिल्लो समयमा गरेकोमा एकदम मनपर्ने गीत भएको हुनाले गाएको मैले।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। आज यहाँको महत्त्वपूर्ण समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। धेरैजना सङ्गीत प्रेमीहरू यतिखेर यहाँलाई देखेर खुसी पनि भइराख्नु भएको छ, होइन?
हजुर हजुर, म चाहिँ अब सबै सङ्गीतकार साथीहरूलाई एकदम पुनः धन्यवाद दिँदै र विगतका उसमा चाहिँ हामी सानोतिनो कुरामा नअल्झेर यो सरकारसँग पहल गर्नेदेखि लिएर धेरै कुरामा हामी एकदम नजानेर लागिरहेछौँ।
के भन्न चाहनुहुन्छ?
एकदम सटिक वे छ, हामी राष्ट्रको स्रष्टा हौँ। त्यो स्रष्टा भई हामीले चाहिँ अगाडि बढ्ने हो भनेदेखि जे कुरा पनि सम्भव छ। हामी केही कुरा सरकारसँग भन्नै गएको छैनौँ र उहाँहरूले ला ला कसरी भन्नुहुन्छ? हामी स्रष्टा हौँ भन्ने उहाँहरूलाई थाहा छ, उहाँहरूले गरिराख्नु भएको छ। जस्तो अहिले मलाई शेर्पाको सरकार मतलब सरकारले मलाई चाहिँ सहयोग गर्नुभयो, हामी भन्न गयौँ गर्नुभयो होइन, धेरै साथीहरूले गरिराखेको छ। तर नेपाल सरकार त्यही त गल्ती भयो, उप रहेछ त, स्वर सुनेर पो त। नेपाल सरकारले
अब कहाँनिरबाट जानु त?
हामीले भन्न गयौँ भनेदेखि जस्तो अहिले नेपाल सरकारले मलाई सहयोग गर्नुभयो, म एकदम खुसी छु, हरेक संस्थालाई गरोस्, तर हामीले एउटा चाहिँ कानुन सम्मत गरेर कानुनमा रहेर गर्नुपर्ने कुराहरू हामीले गरेका छैनौँ। सो कुरा अहिले मैले जाने, हामी गएर गर्छौँ।
साँच्चै नै हो, विभिन्न ठाउँमा विभिन्न बजेटहरू छुट्याइरहेका हुन्छन्।
हजुर हजुर,
कलाकारको कोषको लागि पनि छुट्याउनको लागि उहाँहरूलाई त्यति गाह्रो नहोला।
नहोला।
कलाकारहरूले नै पहल नगर्नु भएको कारणले गर्दाखेरि पनि कलाकारहरू आफै नै समस्यामा परिरहेका छन्,
हजुर हजुर हजुर, एकदम। अहिले हामीले रोयल्टीको अफिसबाट नेपाल टेलिभिजनलाई रोयल्टीको लागि पहल गऱ्यौँ, उहाँहरूले दिनुभयो। हामीले भन्दै नेपाल रेडियो नेपालले दिनु होला होइन। अब यहाँ विभिन्न संस्थाहरू छ जो होटल व्यवसाय गर्ने, ये सबै संस्थाहरूले दिँदैछन्, हामी त्यसलाई पहल गर्दैछौँ। यसरी हाम्रो मास अनसिन मनी भन्छौँ यसलाई, जस्तै युट्युबबाट बाहिरबाट लखौँ पैसा नेपालीले नै कमाइरहेछ होइन, भनेपछि हामीले यहाँ किन नपकाउने? यहाँ नियम नबनेर हो, बन्छ र हामीले पाउँछौँ पनि, एकदम कन्फिडेन्ट छु म।
है? हुन्छ, यहाँ स्वस्थ रूपमा आज टी टाइममा उपस्थित भइदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अझै शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ।
हजुर धन्यवाद शोभाजी तपाईँलाई अनि टेक्निसियन साथीहरूलाई र नेपाल टेलिभिजन हेरिराख्नुभएका फेरि सम्पूर्ण श्रोताहरूलाई म हृदयदेखि एकदम नमन भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Okay bye.
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित सङ्गीतकार बिजु बज्रज्यू हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर यहाँहरू माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ बितुन। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।